टुर्नामेन्ट एउटा लिग एउटा अर्गनाइज गरिएको छ, जसलाई हामी सिक्किममा सिक्किम प्रिमियर लिग भन्छ है। अन्त त्यही टिममा चाहिँ, त्यो लिगमा चाहिँ हाम्रो आठवटा टिम छ है। त्यो आठवटा मध्ये टिममा चाहिँ हामी थन्डरबर्ड नर्थ युनाइटेड पनि आउँछ है। र हामी एकदम भाग्यशाली छौँ कि हामीले उहाँ जस्तो एउटा हुन्छ नि स्पोर्टिङ नेता पायो, जसले युवाहरूलाई याद गर्नुहुन्छ है। खेलकुदप्रति अब उहाँको माया र एउटा इन्ट्रेस्टले गर्दा आजको दिनमा हामी यहाँ आएर है, उहाँकै मार्गदर्शनमा यहाँ आएर हामीले हाम्रो आफ्नो गेम खेलेर है, आज हामीले अब सिक्किम मात्रै होइन, अब हामी त हाम्रो माथि त एउटा ट्याग इन्डियाको लागेको थियो है। र रिजल्टको अनुसार हामी खुसी नै छौँ।
ठ्याक्कै तपाईँहरूले यो क्लबले चाहिँ कुन कुन म्याचहरू एकदम बिग टुर्नामेन्टहरू चाहिँ कुन कुन टुर्नामेन्टहरू जितेको छ, कुन कुन खेलेको छ भन्नुहोस्।
लाइक जेनरली हेऱ्यो भने त we are a very young club है। एन्ड हामी चाहिँ के भने हामी चाहिँ यङ प्लेयर्सहरू प्रड्युस गर्नेपट्टि चाहिँ हामी ज्यादा के भन्छ इम्पोर्टेन्स दिन्छौँ है। So since it's a very young club, so म पहिले पनि यहाँ टिम लिएर आएको हो। यो आहारा र गोल्ड कपमा म चारचोटि आइसकेको हो है युनाइटेड सिक्किम लिएर। तर त्यतिखेर हामीलाई कहिले पनि सफलता मिलेन। सो अन्त मैले पनि हाम्रो ओनरलाई यो बारे जानकारी दिँदा उहाँले पनि एकदम राम्रो इन्ट्रेस्ट देखाउनु भयो है। अन्त कि अब हाम्रो क्लबलाई एउटा एक्सपोजर चाहिएको थियो होइन, एउटा एक्सपोजर पनि एउटा हाम्रो सिक्किमको पनि एउटा इन्डियाको पनि कलाकृतिहरूको एउटा हुन्छ नि फुटबलिङ फिल्डको कलाकृतिहरूको प्रदर्शन होस् है। किनभने since Nepal is also footballing country, footballing country भएको कारणले गर्दाखेरि कतै उहाँहरू राम्रो खेलिदियो भने उहाँहरू त्यो प्रोफेसनल लाइनमा पस्न सक्छ क्या, अन्त उहाँहरूले सिक्न सक्छ र अघि बढ्न सक्छ क्या फुटबल कसरी हुन्छ है प्रोफेसनल फुटबल।
जस्तै गरेर आजको म्याचमा चाहिँ तपाईँहरूले जुन एउटा जित 2-1 को जुन नतिजा थियो नि, 2-1 को नतिजा हुँदाखेरि तपाईँहरूले पुरै डिफेन्सिङ खेलाइरहनु भएको थियो। तर युरोपियन फुटबलहरूमा अहिले के छ भने जति पनि
अपोनेन्ट त कमजोर भन्दिनँ है, किनभने अब यस्तो ठुलो रेप्युटेड टुर्नामेन्टमा त्यो खासै अब के भन्छ कमजोर टिमहरूलाई त एन्ट्री दिँदैन पनि उनीहरूले होइन।
हजुर
र 2-1 को खेला हुँदै थियो, हामी कन्फिडेन्ट नै थियो, मतलब कन्फिडेन्ट थियो तर ओभर कन्फिडेन्ट थिएन है।
हजुर
हामी खेलि नै रहेको थियौँ, हामी कन्फिडेन्ट थियो तर ओभर कन्फिडेन्ट चाहिँ थिएन। सो आफ्नो आफ्नो गेम प्ले हो है, कसरी खेल्ने हो कसरी नखेल्ने हो। सो बेसिकली त्यो अलिकति तालमेल बिचमा अलिकति ल्याप्स भएको थियो कि त्यसले गर्दा तपाईँहरूलाई त्यस्तो लागेको होला, but we were on a full charge.
हजुर अब यो पछिको गेममा चाहिँ तपाईँहरूको ठ्याक्कै यही प्लेयरहरू हुन्छ कि केही थप प्लेयरहरू पनि छ अरू?
यसमा अहिले मैले भर्खरै मेरो ओनरसँग बात गर्दाखेरि है, हामी सायद दुईवटा अझै थप्छौँ होला राम्रो राम्रो प्लेयर।
सोध
आदर्श हेऱ्यो भने हाम्रो आदर्श तामाङ पनि एकदम राम्रो फुटबलर हो, नेसनल्सहरू खेलेको हो। अन्त धेरै छन् लाइक नेसनल फुटबलर्सहरू पनि छन्, जस्तै हाम्रो राइट ब्याक हेर्नु भने उहाँ के भन्छ पूर्व आर्मी रेड हाम्रो सिक्किमको सर्भिस मतलब इन्डियाको सर्भिसेसको प्लेयर हुनुहुन्छ है। आफ्नो आफ्नो प्रोफाइल छ, आफ्नो आफ्नो प्रोफाइल छ, सबैले आफ्नो क्षेत्रमा राम्रै।
राम्रो थियो तपाईँहरूको है, के भयो आज खास?
हजुर, खास त अब बेन्च, कुनै पनि टिमको बेन्च बलियो भयो भने मात्र कोचले धेरै माइन्ड खेलाउन सक्छ होइन। हाम्रो चाहिँ केही खेलाडीहरू चाहिँ यो मफसलमा भएको टाइट गेमको कारणले गर्दाखेरि चाहिँ खेलाडी बाँडिनु पऱ्यो होइन। अब जस्तो यो सिजनको लागि हामीले थोरै खेलाडीहरू मात्र कन्ट्र्याक्ट गरेको थियौँ, नन कन्ट्र्याक्ट प्लेयरहरू चाहिँ अरू जस्तो यो चर्च वाइजबाट एनआरडीबाट खेलिरहेको भएको कारणले गर्दा नि हामीसँग आज बेन्चमा चाहिँ थोरै प्लेयरहरू मात्र थियो, जसमा चाहिँ हामीले न्युमेरिकल एडभान्टेजहरू उठाउनको लागि जस्तो स्ट्राटेजी चेन्ज गर्नको लागि चाहिँ हामीलाई मुस्किल पऱ्यो, जसको कारण चाहिँ अब पाएको मौकाहरू मिस गर्दाखेरि त्यो खेलाडीलाई मोटिभेट गर्नको लागि अथवा त्यो खेलाडीलाई चेन्ज गरेर अर्को खेलाडी पठाउँ भन्न पनि हामीसँग अप्सन कम थियो, जसले गर्दा चाहिँ हामीलाई आज चुकेन।
खासै सङ्कटाको यो एट्याकिङ गेम आज हामीले देख्न पाएनौँ।
हजुर,
तपाईँहरू खास जित्छु भन्नेमा तपाईँहरूलाई चाहिँ त्यो कन्फिडेन्ट नभएको कारणले गर्दाखेरि हार भए पनि थोरै स्कोरले चाहिँ हार बेहोर्ने भन्ने कन्फिडेन्टको साथ मैदान छिर्नु भएको।
होइन, हामी त अपोनेन्टलाई डोमिनेट गर्छौँ नै भन्ने मेन्टालिटीले लिएर गएको हो। जस्तो विदेशी खेलाडीहरू हामीले चिनिरहेको खेलाडीहरू, उनीहरूको विदेशी खेलाडीभन्दा हाम्रो विदेशी खेलाडीहरू चाहिँ टफ थियो। हामीलाई फरक यति मात्र थियो, उनीहरूको जो बाहिरबाट आएको खेलाडीहरू तिनीहरूलाई हामीले देखिरहेका थिएनौँ र उनीहरूले कस्तो खेल्छ भन्ने स्ट्राटेजीहरू पनि थाहा थिएन। त्यसले गर्दा पनि हामीले जुन स्ट्राटेजी बनाएको थियौँ, हामीसँग भएको खेलाडीहरूलाई चाहिँ हामीले के भनेको थियौँ भने जति पनि चिनेको खेलाडीहरू छ त्यसको विकनेसहरूलाई चाहिँ ट्याकल गर्ने हो, हामीले त्यो विकनेसलाई चाहिँ डाउन गराउने हो। त्यही स्ट्राटेजी लिएर हामीले मैदान छिरेको। फर्स्ट हाफमा हामीले स्कोर निकाले तापनि खेलाडीले एउटा सानो मिस्टेक डिबक्सभित्र गरिदिँदाखेरिको जुन लेभल भयो, सेकेन्ड हाफमा हामीले कन्टिन्यू प्रेसर दियौँ। कन्टिन्यू प्रेसर गर्दाखेरि नि 4-5वटा मिस एकदमै ब्लाइन्डर मिस भयो, जसले गर्दा टिमभित्र एक अर्का बिचमा नै खेलाडीहरूमा मनमुटाव भइरहेको थियो, जुन सम्हालिन नसकिँदाखेरि चाहिँ त्यो समस्या देखिएको।
अब
नत्र ओभरअल हेर्दाखेरि अपोनेन्टले राम्रो खेलेर भन्दा पनि हामीले लय बिगार दिँदाखेरि चाहिँ हामी चुक्न पुगेका हौँ।
भर्खरै मात्र सभापति कप पनि च्याम्पियन हुनुभएको थियो।
हजुर,
त्यस्तो च्याम्पियन भइसकेको टिमको आजको यो खेल हेर्दा त निकै लज्जास्पद भयो नि।
यसलाई लज्जास्पद भन्न मिल्दैन, किन भन्दा जित र हार एउटा गेमको पार्ट हो। जस्तो तपाईँहरूले सभापति कपको खेलाडीहरू हेर्नु र आजको खेलाडीहरू हेर्नु भने तपाईँले धेरै खेलाडीहरू चेन्ज देख्न पाउनुहुन्छ। जस्तो सभापति कपको धेरै खेलाडीहरू हाम्रो अहिले काठमाडौँमै छ अथवा देशको अरू भागमा खेलिरहेको अवस्था छ। उनीहरूलाई हामीले आजको गेम जित्यो भने भोलिको म्याचसम्म, भोलि अर्को म्याचसम्म चाहिँ टिममा जोइन हुन सक्छौँ कोच भनेको भएर हामीले आजको जित चाहिँ जसरी पनि जित्नुपर्छ र अर्को टिममा चाहिँ हाम्रो सबै खेलाडीहरू चाहिँ फुल सेट आइपुग्छ भन्ने मेन्टालिटी लिएर आएका हौँ। अब रिसेन्टली कुनै पनि लिगहरू भएको छैन, क्लबले सबै खेलाडीहरूलाई कन्ट्र्याक्ट गर्न पनि सम्भव रहन्न र त्यो माथि खेलाडीहरू चाहिँ जहाँ फाइदा हुन्छ त्यो फाइदामा त बढी प्रायोरिटी हुन्छ। किन भन्दा जम्मा 3 महिना हो खेल्ने टाइम, यो 3 महिनामा उनीहरूले जति सक्छ धेरै खेल्ने कोसिस गर्छ। हो, त्यसले गर्दाखेरि पनि हामीसँग ब्याकअप नभएको कारणले गर्दा पनि आज हामीले जुन ड्रको लेभलबाट पनि हामी माथि चढ्न नसकेको।
भनेको अहिले ए डिभिजनमा यो मोफसलमा एकैचोटि एन्फाले गेम गराइदिनु र समयमा लिगहरू पनि नहुनाले निकै समस्या परेको हो।
जस्तो अब यो लिग भइदिएको भए त सबै खेलाडीहरू अनुबन्धित हुन सक्थ्यो। अनुबन्धित हुने बित्तिकै खेलाडीहरू क्याम्पमा बसेको हुन्थ्यो, सबै हामीसँगै हुन्थ्यो, जहाँ गए पनि सँगै हुन्थ्यो नि त। अब काठमाडौँमै खेले पनि, पोखरामै खेले पनि, इलाममै खेले पनि त्यो टिम त सँगै जाने सँगै आउने गर्थ्यो नि। तर यो लिग नभइदिने बित्तिकै खेलाडीहरू पर म्याच कन्ट्र्याक्टमा बसिरहेको हुन्छ, म्याच भएको बेलामा खेलिदिन्छु होइन भने अरू बेलामा खेल्छु, अरू टिमबाट खेल्छु भनेर कन्ट्र्याक्ट गरेको हुन्छ। भनेपछि उता पनि फाइनल पुगिरहेको टिमको प्लेयरलाई हामीले जबरजस्ती यता तान्न पनि त्यो त आफ्नो स्वार्थ बाजेको जस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि पनि हामी कहाँ चाहिँ ब्याकअप अलिकति कम भएको।
Thank you.
हस्, thank you.
बल त भयो, बल जानु पर्ने ठाउँ मान्छे गयो।
यो त लिनुपर्छ। हो, टल्न त्यही गयो कि नभन्दा।
पेनाल्टी हान्यो।
त्यही रहेछ कि एउटा भरपर्दो टल्ला। हाल अर्को एउटा।
हजार रुपियाँ गयो केटोको।
चाउ चाउ त खाइयो भ्याइयो।
हो।
चाउ चाउ त यस्तो हो सर, पोस्ट म्याचमा
भन्नु।
खाए खाए ल बाहिर हाने। चस्मा लाउनु पर्यो, चस्मा लगाऊ साथी।
हो, मन दिएर खेल्ने भनेको यो हो क्या त हेर्नु न। एडभान्टेज दियो नि त, लडे पनि एडभान्टेज दियो क्या। खान्न भाइ गएर खाना हान्दै हान्दै।
राम्रो क्रस हाने यार, हान्न त यार।
कस्तो रोनाल्डो
नहेर न नहानेको हाने।
त्यही हो कि त्यही डिफेन्डर खतरा छ कि।
अब यता डिफेन्स त गरिदियो रे यार।
फ्रेन्डली कप गरौँ न हामी अब।
यस्तरी
हान्दै।
आन्द्रे
हान्दै रहेछ त्यसमा।
राम्रो निकाल्यो त। होइन, अफसाइड थियो, बलसँगै थियो कि त्यो।
स्ट्राइकरहरू त्यस्तो तोरी।
के यो भाइहरूले भोलि पुलिसलाई त मराउन सक्ला।
त्यही एक गोलले जितेको है।
यो पनि राम्रो। ल फेरि 22 त हो, 22 हो कि त्यो होइन?
बाइसै हो क्या त्यो।
होइन।
हान्न त हानेको त्यसले अहिले चाहिँ हानेको। त्यहीबाट हान्दा चार्ज।
सुमन कति भयो त्यहाँ?
43 भयो।
संकटालाई सङ्कटै भयो।
कर्नर साइड भनेर।